प्रकारको श्रद्धा पनि भयो, सही प्रकारको श्रद्धा पनि भयो। कसैले बिगारेर नबिग्रिने श्रद्धा भयो, श्रद्धाको धनी छु। श्रुत बहुत श्रुत ज्ञानमा धनी छु। श्रद्धा श्रुत त्याग शील, शीलको पनि म धनी छु, मेरो पञ्चशील कसैले तोडेर तोडेन। त्याग भावना, मैले दान गर्न पर्यो भने, दान गर्ने इच्छा भयो भने मेरो श्रद्धालाई कसैले नरोकिने श्रद्धा भयो। कन्या ज्ञानको पनि धनी छु, मैले लोकलाई पनि देखेँ, लोकको अनित्यलाई पनि देखेँ, लोकको निर्वाणलाई पनि देखेँ, प्रज्ञाको धनी छु। हिरी भद्रको लाज डर, लाज मान्नु डराउने ठाउँमा पनि म लाज मान्न पनि जान्दछु, डराउन पनि, लाज मान्न पनि, डराउन पनि। कस्तोमा लाज मान्नु त भन, नराम्रो काम गर्न, पाप हुने काम गर्नलाई अरूलाई ढिका बोल्न लाज लाग्छ, जुम्रा मार्न लाज लाग्छ, जुम्रा मार्न, लेखा पर्गाउन, कमिला मार्न, मच्छर मार्न, मामुले सानो मसिना प्राणी बिचरा उसलाई मारेर कसैले केस पनि गर्दैन, केस गर्ने कोही छन् त? उनीहरूले जुम्रा माऱ्यो भनेर केस गर्ने कोही छन् त? केस गर्ने पनि कोही छैन। किन माऱ्यो भनेर झगडा गर्ने पनि। अनि सानो बिचरा अलिकति त्यतिकै बनाएर मरिहाल्छ। अनि त्यति बच्चालाई, सानोलाई बिचरा बोल्न पनि जान्दैन, त्यस्तो व्यक्तिलाई अब केही बोल्न जान्दैन, यति पनि दया नराखिकन त्यतिक्क मार्नमा चाहिँ बहुत लाज लाग्दो काम। त्यहाँबाट हेप्ने अर्को छैन अरे। अहिले हेर न लोकमा आफूभन्दा सानोलाई अलिकति दबायो, गाली गर्यो, पिट्यो भनेदेखि हेपेको भन्छ कि भनेर, आफू तगडा छु भनेर बलियो छु भनेर हेपेको होला नि, सानो देखेर हेपेको होला नि भनेर भनेर सानोभन्दा साना जुम्राहरूलाई के गर्ने त? अहिले आफूलाई गरेर भने चाहिँ हेपेको हो, आफूले झन् के हो, आफूले हेपेको थाहा छ। मच्छर बिचरा भोकाएर टुङ्गो गरेर घुमेका हुन्छन्। अब कहाँ आएर त सबैले खानेको बिचरा अलिकति हो, आफूले त ज्यानै यो मच्छर कति खराब छ भने आफू खराब भएको चाहिँ, आफू खराब भएको थाहा छ त। त्यसले त अलिकति मात्रै हो, खुन्दै अलिकति आफूले चाहिँ ज्यानै दिने। त्यही भएर आर्य सज्जन व्यक्तिहरू चाहिँ अरे त्यो हेप्ने काम चाहिँ बहुत लाज लाग्दो काम हो अरे, लाज लाग्दो काम। कोही कोही अब मान्छेको बिचमा बेसी सत्य पनि मलाई त शरम लाग्छ। सज्जन व्यक्ति त्यस्तोमा लाज मान्दैन, जग्गामा बोल्न बोल्न त्यो लाज मान्ने ठाउँ त होइन, हो त। राम्रो काम गरेको, राम्रो बोलेको, राम्रो गर्नको लागि लाज मान्ने कुरा छ र नराम्रो काम गर्न चाहिँ, नराम्रो काम गर्न लाज मान्नु पर्ने हो। अहिले त कतिपयमा उल्टो छ कि छैन? राम्रो काम गर्न चाहिँ, राम्रो काम गर्न त लाज लाग्छ, नराम्रो पाप कर्म गर्न चाहिँ योगीहरूमा त त्यसो हो, कसो हो? नराम्रो काम गर्न प्राण हत्या गर्नुहुन्न नि। अब जुम्रा जोसना बिका भेट्नु भने के गर्नुहुन्छ? मार्नुहुन्न नि। मच्छर तिम्रो गरेर पराउँदै आयो भने के गर्नुहुन्छ? आर्यहरू त्यस्तोमा लाज मान्छन् अरे। हिजो भनेको किन भनेको? हिजो भनेको नराम्रो काम गर्नमा लाज मान्नु लगाउनु अरे। त्यसो भए आर्यहरूले यसलाई मारेर म त नरक जान पर्छ कि भनेर डरले हेर्नु। बिचरालाई, बिचरा यो सानो सानो हेर्न ठिक छैन, मार्ने होइन, उसलाई पनि बाँच्ने अधिकार छ, बाँच्न दिनुपर्छ आर्यहरूले। पानाति पाता वेरमणि समनो गोतमो निहित दण्डो निहित सतो लब्धि दया पन्नोति अरे। पानाति पाता वेरमणि प्राण हत्या गर्दिन भन्ने बित्तिकै अरे निहित दण्डो लौरो डन्ठाबाट फ्याँकिहाल्नु अरे। डन्ठा पहिला हत्यारा फ्याँकिदिनु, निहित सतो जतिसम्म हतियारहरू दाउ हतियारहरू फ्याँकिदिनु, बल्ल प्राण हत्या गर्दिनु। खुकुरी गरेर चाहिँ पानाति पाता वेरमणि शिक्षा समाधियामी हो त। कोही कोही ठाउँमा त्यो पनि हुन सक्छ नि, त्यो आत्मा चाहिँ के छ? पानाति पाता वेरमणि शिक्षा समाधियामी त्यो पनि हो त। निहित दण्डो, दण्ड अरे, दण्ड भनेको लौरो फ्याँकिदिइहाल्नु, निहित सतो हतियार फ्याँकिदिनु अरे। किन नमार्नु त भन्दा प्राण हत्या गर्न बहुत लाज लाग्दो काम हुनाले अनि अझ किन नमारेको भन्दा दयापन हो, प्राणीमाथि दया भएको हुनाले। जस्तै आफूलाई अलिकति मसलो टोक्दा पनि सहन दुःख छ भने उसलाई मार्छ नै भन्दाखेरि उसलाई झन् सहन सजिलो छ होला। त्यस्तै आफू जस्तै सम्झेर कुनै पनि साह्रो गरेर दया राखेर आर्यहरूले मार्दैनन्। त्यसो भएर अहिले हिरी नराम्रो काम गर्नमा लजाउने हिरीले पनि म परिपूर्ण भए अरे। अत्र नराम्रो काम हो भनेपछि त्यो कामले चाहिँ बल नै डराउन थाले अरे। नराम्रो काम भन्ने बित्तिकै डर लाग्छ, नराम्रो काम भन्ने बित्तिकै राम्रो काम भनेपछि केही पनि डर लाग्दैन। राम्रो काम गर्नेमा केही भन्दा पनि नराम्रो काममा हो। के का धर्म भन्दा सज्जनका धर्म, आर्यका धर्म हो। कि आर्यका धर्ममा म परिपूर्ण भएको हुनाले हे इन्द्र, म धनी छु, म भिखारी छैन, म धनी छु। तिमीसँग धन सम्पत्ति जति नै भए तापनि जबसम्म आर्य धर्म हुन तबसम्म भिखारी भिखारी नै हो। के हो? आखिर कुरो बुझ्दा भिखारीलाई उल्टो पो भयो। के हो? धनी को हो त भन्दा जसमा श्रद्धा छ, शील छ, सुत, त्याग, प्रज्ञा, हिरी, अत्रक सज्जनका धर्महरूले परिपूर्ण भएको व्यक्ति धनी व्यक्ति हो। त धनी व्यक्ति कतिखेर पनि सन्तोष हुन्छ कि हुन्न? धनी व्यक्ति सन्तोष हुन्छ कि हुन्न? गरिब व्यक्ति सन्तोष हुन्छ त? गरिब व्यक्ति सन्तोष हुन्न अरे हुन्छ त? किनेका अर्थ बिक्री भएन भने पनि के हुन्छ? अशान्ति हुन्छ कि हुन्न? किन्ने बित्तिकै अलिकति धेरै हो जस्तो लाग्यो भने के हुन्छ? बिक्री गरेर बाँकी मिलेका छैनन् भने पनि के हुन्छ? अशान्ति हुन्छ कि हुन्न? 8-10 दिन किन्न मिलेन भने पनि के हुन्छ? अशान्ति हुन्छ कि हुन्न? हुन्छ। अशान्ति चाहिँ धनीलाई हुन्छ कि गरिबलाई? अशान्ति चाहिँ कसलाई हुन्छ? अघि भनेका धनी के हो? श्रद्धा, शील, सुत, त्याग, प्रज्ञा, हिरी, अत्रक, यिनी सातवटा धर्म भएकाले धनी। यिनी सातवटा धर्म छैन भने चाहिँ गरिब। अशान्ति चाहिँ धनीलाई हुन्छ कि गरिबलाई? योगीहरूलाई शान्ति छ कि अशान्ति छ? किन शान्ति हो? सज्जनको धर्म पुरा भए, पुरा हुनलाई सज्जनको धर्म पुरा भयो भने के भयो? धनी। के हो? धनी हो। सज्जनको धर्मले धनी भएको छ भने अरूले हजार लाख पैदा गरेर अरे भने पनि आफूलाई केही हुन्छ, खुसी हुन्छ। गरिब हो भनेर अरूले आफू भन्दा अलिकति उचलेर किनेर 500 हजार लाख पैदा गरेर अरे भने बित्तिकै के हुन्छ? योगीहरूको मन हल्लियो, अलिकति पछाडिको आवाज अलिकति कति चाँडो तान्यो भन्नुहुन्छ भने कृष्ण के हो? योगीहरूको मनमा शक्ति छ, शक्तिको बल भगवान। अलिकति आवाजले के गर्थ्यो? डह्रो छ कि लुलो छ भनेपछि समाधि लुलो मनले हुन्छ त? यस्तो आवाज थियो, सत्य तान्यो, सत्य बेला तान्यो भनेपछि मन कति तत्व हल्का, कति कच्चो रहेछ, शक्ति कति कमजोर रहेछ, समाधि कति कमजोर रहेछ भने यति नै आफू आफूलाई विचार गर्नुहोस्। कति धर्म सुन्दा सुन्दै पनि धर्मले र हल्लाले केले जित्यो? योगीको मन कता रमाउने रहेछ? भगवान्ले भन्नुहुन्छ पापस्मिन् रमते मनो, मनो सज्जनको मन चाहिँ पापस्मिन् पापमा रमाउँछ। केमा रमाउँछ अरे? यसो भएर यहाँ यही बेलामा ए बाटोमा अहिले भर्खर यस्तो हुँदैछ अरे भन्ने बित्तिकै भोलि धर्म देशमा छोडेरै जाने कि भयो? हुँदा नहुँदा हेर्न त धेरै तानेको तानेन। भगवान्ले भन्नुभएको मन पापमा रमाउँछ भन्नुभएको। अहिले नै हेर्नुहोस् न, हल्ली भयो, के भयो? हल्ली भयो। अघि देशमा कहाँ पुगेको थियो? त्यो हल्लिने बित्तिकै गयो, अघिको धर्म पनि गयो। सज्जन र गरिब र धनी कहाँ हो?
धनी भन्ने श्रद्धा शील शील त्याग प्रज्ञा हिरी अशोक हो नि, सज्जनका धर्मले परिपूर्ण भएको धनी। जब सज्जनका धर्मले परिपूर्ण भएको व्यक्ति आफूभन्दा अगाडि अलिकति उसो गरेर अर्काले किनेर 500 लाख फाइदा गर्यो अरे, 1000 लाख फाइदा गर्यो अरे भने पनि दार्जिलिङदेखि खुसी हुन्छ। धनी व्यक्ति चाहिँ खुसी हुन्छ, गरिब व्यक्ति चाहिँ गाह्रो हुन्छ। अलिकति अहिले अलिकति मलाई उसो गरेर गएँ नि, म अलिकति ढिलाएँ, म अलिकति अगाडि गर्दा त मेरो हातमा आउने नि, त्यसरी त्यसको कहानी भरे बेलुका पाउनुहुन्छ। कति पाउनुहुन्छ? एउटै बेलुकाले सकेर हुन्छ नि, अर्को मान्छे फेरि बेलुका आउँछ। यसो भए अर्का दिन पनि हो त्यो दाल लामो जान्छ कि छोटोमा पास हुन्छ, लामो जान्छ। हेर्नुहोस् त जलाएको अरूले पाएन पनि जलाएको छ, आफूले पाए पनि जलाएको। जलाए शान्ति छ त? शान्ति छैन। शान्ति कसलाई हुन्छ? धनी व्यक्ति। कसलाई हुन्छ? धनी व्यक्तिलाई शान्ति हुन्छ। श्रद्धाको धनी, शीलको धनी, सूत्र त्याग प्रज्ञा हिरी अत्रको धनी। अहिले त्यो शुक्रबारको शुक्र बुधहरू भन्दैछन्, हे इन्द्र, तिमीले मलाई गरिब देखेका छौ, म गरिब होइन, म त धनी हुँ, म त महाजन व्यक्ति हुँ। महाजन अरे, महा भनेको ठुलो, जन भनेको व्यक्ति, महा भनेको के हो? जन भनेको ठुलो व्यक्ति हुँ। किन भन्दा धनी भए, के भए? पैसाबाट धनी कि सज्जनका धर्मबाट धनी? म सज्जनका धर्मले परिपूर्ण छु। हे इन्द्र, तिमीले मलाई कुनै रत्न पनि दिन पर्दैन। मेरो यो शरीरको घाउ त यो जन्म मैले भोग्छु चाहिँ हुन्न, यो एक जन्म मात्रै हो। अरे के हो? मेरो शरीरभरि घाउ भएर म मागेर खाने एक जन्म मात्रै हो, तर मैले यता चार अपायको ढोका बन्द गरेँ। पहिलो मार्ग ज्ञान हुने बित्तिकै त्यो व्यक्ति नरक जान पर्दैन, प्रेत हुन पर्दैन, पशु हुन पर्दैन, असुर हुन पर्दैन, दुर्गति गएको चारवटा ढोका बन्द भए। पहिलो निर्वाणमा उनले चारवटा ढोका बन्द भए। मनुष्यलोक, देवलोक, ब्रह्मलोक मात्रै जन्म रहेका छन्। किन अविद्या र तृष्णा सकेको त छैन। दृष्टि र विजिगीषा मात्रै हो मृत्यु। यिनी दुईटा मृत्यु, तृष्णा चार भागमा एक भाग मृत्यु, अविद्या तृष्णा तीन भागहरू बाँकी छन्। हो त्यो तीन भागले मनुष्यलोक, देवलोक, ब्रह्मलोकमा जन्म दिन्छन्, तर दुर्गतिका जन्महरू सबै मृत्यु, दुर्गतिको जन्म मृत्यु ढोका बन्द भयो। अब जसरी मरे पनि, आगोमा मरोस् या पानीमा मरोस् या पहिरो गएर मरोस्, चाहे हालघाटमा मरोस्, चाहे गाडी बगेर मरोस्, जसरी मरे पनि त्यो अब दुर्गति गिर्ने भन्ने छ त सदाको लागि ढोका बन्द भयो। एकपालि निर्वाण भेट्ने बित्तिकै त्यसलाई सब उपाधि छ निर्वाण, देखेको निर्वाण। के हो? देखेको निर्वाण। नदेखि पनि पुगिन्छ त? नदेखि पनि पुगिन्छ। कतिसम्म देख्नुपर्छ भन्दा चार मार्ग ज्ञान, चार फल ज्ञानले देखिसकेपछि चाहिँ अनि त्यहाँबाट क्लेश टक्कै निस्किन्छ र पुगिने निर्वाण पुगिन्छ। पहिलो चाहिँ यो देख्ने निर्वाण, यो चाहिँ सोतापन्न ज्ञानले देखेको निर्वाण। हो त्यो स्थितिमा आफैले धर्मलाई देखिरहेको व्यक्ति हो भनेदेखि अब जतिले ताने पनि यता आउनुहोस्, हाम्रो धर्म राम्रो छ, हाम्रो यस्तो छ उस्तो छ भनेर जति नै फकाउनु अब जान्छ त इन्द्र जस्ताले नै सम्पूर्ण सप्तरत्न मैले आकाशबाटै बर्साइदिन्छु, तपाईँको घरमा सबै चन्द्रमण्डल परिपूर्ण गरिदिन्छु भनेर सम्पूर्ण दिन्छु भन्दा पनि अब चाहिँ त्यो सम्पूर्ण चाहियो त अब त्यो लोभतिर लोभले पनि तानिन्छ नि त। यो धर्ममा आउने नयाँ त मलाई मार्छु भने पनि अब हल्लिँदैन। मार्नु हुन्छ भने ठिकै छ, एकजना म त अपाय गरेर बन्द गरेको व्यक्ति ठिकै छ नि, मारे भने उसलाई मर्नलाई त्यो चिन्ता गर्दैन, मर्नलाई चिन्ता गर्दैन, मारे भने मर्न ठिकै छ नि, ऊ अब सुगतिले निर्वाण गर्दैछ उसको लागि डराउन मार्छु भन्ने डरले डर बताएर चाहिँ तान्न पनि तानिँदैन। हे सत्यको राजा, अहिले धर्मै नबुझेको व्यक्ति धर्मको आँखै छैन भने त त्यसलाई जता ताने पनि हुन्छ, जस्तो भनाइ राम्रो छ त्यतातिर तानिन्छ। अब भनाइले भने जस्तो अलिअलि आकाशमा उडाएर उडेर देखायो भने हो यो मार्ग यस्तो छ भनेर त्यसले तान्यो भने तानिन्छ, अलिकति जादुकर बताएर तान्यो भने तानिन्छ। अनि सबै बुझेको व्यक्ति आकाशै उडेर आएर त्यो बाटो होइन यो बाटो आएर प्रचार गरेर भने ऊ हल्लिँदैन, हल्लिन्छ र हल्लिँदैन।
भन्ने बित्तिकै सही हो कि गल्ती छ पहिल्यै उसले छुट्याइजान्छ, चिन्दछ। तपाईँहरूलाई पत्थर बताउने बित्तिकै नक्कली हो कि असली हो चिन्नु दिँदैन भन्दा त्यो असली पत्थरलाई राम्रो गरेर बुझेको व्यक्तिलाई उसले राता जति सबै पत्थर भनेर चिन्दैन, राता जति सबै पत्थर पनि भन्छ र भन्दैन। असली नक्कली चिन्छ कि चिन्दैन? पत्थरै नदेखेको व्यक्तिलाई यो पत्थर राता हुन्छ मात्रै जानेको छ भने त्यसलाई बताउने भने राता जति सबै के भन्छ? राता जति सबै पत्थर भन्छ। अनि सस्तो थियो असली छ कि नक्कली छ? सस्तो जति सबै सस्तै किन्न पायो भनेर किन्छ, आखिरी सस्ती हुन्छ। के हुन्छ? असली पत्थर जानेको व्यक्तिलाई असली नक्कली दुइटै दिने भने उसले छुट्याएर छुट्याउन नक्कली पत्थर ल्याएर जति नै बयान गरोस् न, गर्ने बित्तिकै उसले हेर्ने बित्तिकै यो नक्कली हो, नक्कली हो भन्ने जानिसकेपछि चाहन्छ र यो जति नै किम्मत छ भनौँ, जति नै राम्रो छ भनेर जति नै प्रशंसा गरौँ न भन्दैन। त्यस्तै धर्मका आँखा भइसकेका व्यक्ति संसारमा जति नै विद्वान भनेर कहलाएका व्यक्ति होउन् तापनि उनले बोलेको आवाज उनले उपदेश गरेको सुन्ने बित्तिकै सही हो कि गल्ती हो छुट्याइदिन्छन्। यिनी गुरुले सब बुझेका छन् कि छैनन् भन्ने पनि छुट्याइदिन्छ। धर्मका आँखा भइसके यो सही मार्गका भनेका हुन् या गल्ती मार्गका भनेका हुन् सुन्ने बित्तिकै छुट्याउँछन्। किनभने सहीलाई जानेको व्यक्तिले सही पत्थर दिनेकाले नक्कली छुट्याए अनि सही धर्म दिनेकाले पनि नक्कली के भन्छ? सही धर्म नै जानेको छैन भनेदेखि उसले चाहिँ अब आफ्नो ज्ञानले छुट्याउने विचार छैन, अरूको भनेका पछि लाग्ने मात्रै छ। अरू योगीहरू आफ्नो ज्ञानले छुट्याउनुहुन्छ कि भनेका पछि लाग्नुहुन्छ? अहिले मेरो भनेका पछि पनि नलाग्नुहोस्, गल्ती हुन्छ। के हुन्छ? मेरो भनेका पछि पनि नलाग्नुहोस्, अरूको भनेका पछि पनि सुन्नुहोस्, त्यसलाई बुझ्नुहोस्, छानबिन गर्नुहोस्, केलाउनुहोस्, आफ्नो ज्ञानले त्यसलाई देखेर बल्ल निर्णय गर्नुहोस्। भनेको पछि लाग्दा लाग्दै लाग्दा लाग्दै आजसम्म संसारबाट छुटकारा हुने लागेको छैन, छुटकारा हुन पनि सकेको छैन। छुटकारा के हो भने त पनि, छुटकारा के हो भने त पनि, छुटकारा भन्ने के हो भन्ने त पनि थाहा छैन। अहिले त्यो स्थितिमा भइरहेको छ। जन्मै अन्धो, जन्मेर पनि अहिले पनि अन्धो, अन्धकारमै मर्यो भने जाने जग्गा पनि अन्धकारमै, कहाँ गएको नै छैन, बिटुङ्गाको हुन्छ। त्यसो भए अहिले अलिकति क्षणिक तपाईँ हामीलाई मौका छ, भगवान्को शासन पनि छ। भगवान्को उपदेश पनि भएको बेलामा यतिखेर सुन्न सकेको नै तपाईँलाई धेरै कल्याण छ। सुनेर बुझ्ने ज्ञान भइदियो भने झन् कल्याण छ। सुन्न सकेको नै धेरै कल्याण छ। त्यसो भए बुझ्ने ज्ञान पनि भइदियो भनेदेखि ज्ञानका आँखा हुन्छन्। ज्ञानका आँखा भइसक्यो भने दुर्गतिमा जानु पर्दैन, दुर्गति जानु पर्दैन। त्यसो भए अहिले ध्यान गर्दाखेरि खोइ मलाई त समाधि नै भएको छैन भनेर पूर्ण गर्नुहोस्, केही पनि दुःख छैन, त्यो समाधि नै भएको छैन, केही भएको छैन, केही नगर्नुहोस्। कोसिस त गरिराख्नु भएको छ नि, होइन त? कोसिस गरेर पनि हुन्छ मार्ग त मलाई भइरहेको छ। समाधिको मार्ग तिनवटा होइन त? एउटा सम्मा वायाम, सम्मा सति, सम्मा समाधि। समाधिको मार्ग कतिवटा? सम्मा वायाम, सम्मा सति, सम्मा समाधि। तिनवटा अब योगीहरूले पालन गरिराख्नु भएको छ। सम्मा वायाम भनेको के हो भन्दा सम्मा राम्रो, वायाम कोसिस, राम्रो कोसिस। अहिले राम्रो कोसिस गरिराख्नु भएको छ, समाधि भएको छैन है, कोसिस मात्रै भएको छ। एउटा मार्ग त भयो सम्मा वायाम। के भयो? सम्मा वायाम। तिनवटा हुँदाखेरि समाधि भयो। अहिले एउटा त कोसिस गर्दा गर्दा नै भयो। किन सम्मा वायाम भयो भन्ने कुरा प्रमाण दिन सकिन्छ भन्दाखेरि योगीहरू मन एकाग्र बनाउन सजिलो छ कि दुःख छ? घरि घरि बाहिर कुद्छ कि कुद्दैन? हो, यसरी घरि घरि मन बाहिर गएको पहिला ध्यानमा बस्दा यसरी गएको थाहा थियो, पहिला ध्यानमा बस्दाखेरि थाहा थियो त? ध्यानमा बस्दाखेरि दोष हुन्छ भने सदातिर गएको कतै गएको त होस् त गरेन, थाहा कतिर निस्केर कतिर आयो भने थाहा हुन्छ त? निस्केर गएको पनि थाहा हुन्न, आएको पनि। अहिले ध्यान गर्दाखेरि त गएको थाहा हुन्छ कि हुन्न? आएको पनि थाहा हुन्छ कि हुन्न? पहिला ध्यानमा बस्दा गएको र आएको थाहा थियो त? हो, किन गर्दा थाहा भएको भन्दाखेरि सम्मा वायाम राम्रो कोसिसले गर्दा थाहा भएको भनेर यो मार्ग त भइसक्यो। एउटा मार्ग त भने कतिको चाहिँ संयम रहेछ र कतिको चाहिँ बाहिर कुद्ने रहेछ भन्ने आफूलाई थाहा हुन थाल्यो। अनि प्रत्यक्ष थाहा हुन थाल्यो। यहाँबाट मान्छे बहुतै बाहिर जान्छ भन्ने नै भएन, तपाईँहरूलाई प्रत्यक्ष भयो कि भएन? अनि त्यसमा श्वास बाहिर निस्केर पनि होस गर्नुपर्छ, भित्र पस्दा पनि होस गर्नुपर्छ। बाहिर निस्किन्छ त्यसलाई होसको ज्ञान दिनुभएको छ, भित्र पस्दा होसको ज्ञान दिनुभएको छ। होस भइरहेको अरूहरूले साथी हो। अहिले यतिखेरको होस चाहिँ कुरा जुवा खेल्नमा, भिडियो हेर्नमा, उता नाचगान हेर्नमा, उता कुनै पशुहरूलाई बल्छी थापेर बल्दैछ बल्दैन भनेर हेर्नमा, कताबाट आउँदैछ भनेर ढुक्क हेर्नमा, ठाउँमा पर्छ कताबाट आउँछ उहाँलाई हेर्नमा, त्यतातिर राख्नुभएको होस हो त। निर्वाण जाने बाटोमा होस राख्नुभएको हुँदाखेरि त्यसलाई सम्मा सती के भनिन्छ? राम्रो होस। राम्रो होस सिक्यो भने एकाग्रता हुन्छ, त्यसलाई भनिन्छ सम्मा समाधि। के भनिन्छ? राम्रो होस गरेर हुन्छ छैन, पिर नगर्नुहोस्। सम्मा वायाममा त भएको छ, सम्मा वायाममा मार्ग भइरहेको छ, सम्मा सती मार्ग। र हो मार्ग एउटैबाट एउटो सिकेर एउटो त्यसै हुँदै जान्छ, उपकार गर्दै जान्छ। हिजो पढेकाले आज फेरि पढ्ने भने मूर्खाग्र हुनलाई मद्दत गर्दै गर्दैन। हिजो पढेको पाठ आज फेरि डबल पढ्नु छ, पढ्न अलिक सजिलो भयो कि भएन? भोलि पढ्नलाई अझ सजिलो हुन्छ भन्दा केले उपकार गर्यो भन्दा आजलाई हिजो पढेकाले उपकार गर्यो, भोलिलाई आज पढेकाले उपकार गर्छ, पर्सिलाई भोलि पढेकाले उपकार गर्छ। त्यस्तै हिजो सुनेको धर्मले आज सुन्नलाई बुझ्नलाई उपकार गरिदिन्छ, आज सुनेकाले भोलि सुनेको धर्मलाई बुझ्नलाई उपकार गरिदिन्छ, भोलि सुनेको धर्मले पर्सि सुनेको धर्मलाई बुझ्नलाई उपकार गरिदिन्छ। जति धेरै सुन्यो उति छर्लङ्ग हुँदै जान्छ। हिजो बसेको समाधिले आज समाधि हुनलाई उपकार गरिदिन्छ, आजको कोसिसले भोलि समाधि हुनलाई उपकार गरिदिन्छ, भोलिकाले पर्सिलाई उपकार गरिदिन्छ। दिन प्रतिदिन उपकार गर्दै गएपछि दिन अलिकति लम्बिँदै गएपछि समाधि पनि हुँदै जान्छ। समाधि भए अनुसार प्रज्ञा पनि हुँदै जान्छ। जब फेरि समाधि प्रज्ञामा आइयो भनेदेखि ज्ञानको आँखा भयो। के भयो? ज्ञानको आँखा भयो भनेपछि अब ज्ञानको आँखा भइसकेपछि खड्डामा पर्छ र पर्दैन। ज्ञानको आँखा भयो भने चाहिँ आफैले निर्णय गर्ने ज्ञान भयो। जब आफैले निर्णय गर्ने ज्ञान भयो भनेपछि त्यो व्यक्ति टाढा टाढा जाने बाटो पनि बन्द गर्यो। किन छर्लङ्गै जस्तो भनाइतिर लाग्न छोड्यो। आफैले जानेको ज्ञानमा त यो आँखा गर्न थाल्यो, भनाइका पछि लाग्न, भनाइका पछि लाग्न छोड्यो अरे। नभए त यो खजुरी भन्ने कुरा त यो त बहुत ठुलो शत्रु हो, इन्द्रले पनि खोजी खोजी बजेर जान्थ्यो। खजुरी मारेर त बहुत ठुलो धर्म मिल्छ भनेर लगाइदिए पहिला हामीलाई, हामी पनि खजुरी खोजी खोजी मार्ने पुग्थ्यौँ। हेर्नुहोस् त, भनाइ मान्दाखेरि खजुरी मारेर धर्म मिल्ने पनि पुग्यो, पुग्यो कि पुगेन? खजुरी मारेर तपाईँहरूले त त्यो बस्तीमा थियो, यता त त्यो थिएन होला त्यो चलन। अझ कतिसम्म कुकुर त आखिरी जन्म कुत्ता मरेपछि सिधै मान्छे हुन्छ। कुत्ता मऱ्यो भने के हुन्छ अरे? सिधै मान्छे हुन्छ। आँखा नखुल्दै पानीमा बगाइदिनु भने स्वर्ग जान्छ। त्यो व्यक्तिलाई धेरै पुण्य मिल्छ भनेर चाहिँ अब कस्ता कुकुर बिहा कतै हेर्न पर्ने पुण्य गर्नको लागि, के गर्नको लागि? पुण्य गर्नको लागि। हेर्नुहोस् त बालक घाँटी, हेर्नुहोस् ए त्यो मार्नु हुन्न ए पाप लाग्छ भनेर सिकाउने, पापलाई पुण्य बनाइदिए। पापलाई के बनाइदिए? आफू पनि अन्धो, सिकाउनु पनि अन्धाले कसलाई हेराएको छ? अन्धाले अन्धालाई हेराएको छ। आफू पनि अन्धो हुन कति लाग्यो। अब त जान्ने भयो भने अब आँखा नखोल्ने बगाउँदा पुण्य मिल्छ, जतिले भन्दै पनि बगाउन सकिन्छ त। आँखा देख्ने बित्तिकै उसले गल्ती भनौँ, यसले नखोल्यो भनौँ, उसले नगर्दा मलाई पाप लाग्ने काम यसले बताउँदैछ चिनिन्छ। त्यस्तो धर्मको आँखा भयो भन्ने बित्तिकै अहिले धर्मको उसले जति नै गरौँ न यो गल्तीहरू छ यो छर्लङ्गै चिनिन्छ। धर्मको आँखा भयो भने के को आँखा भयो भने धर्मको आँखा, धर्म देख्ने आँखा चाहिँ कतिखेर हुन्छ त भन्दाखेरि जब यो खण्ड परमार्थलाई बुझ्यो, देख्न थाल्यो, अनि त्यतिखेर धर्मको आँखा भयो। अरूले दिनेका आँखा बुझेपछि आफै ज्ञानको आँखा खुलेर आउँछ। अहिले त अब सुन्दै हुनुहुन्छ, अहिले त के छ? सुन्दै हुनुहुन्छ, मनन गर्दै हुनुहुन्छ, सुन्दै मनन गर्दै, अनि मनन अलिअलि तेज हुँदै गयो भनेपछि अनि शङ्का आउन थाल्छ।
पनि पहिला फसेका हुन् कि के हो कि पहिलाको कस्तो हो, अहिलेको कस्तो हो, पछिको कस्तो हो, यो अलमल हुन थाल्छ। के हुन थाल्छ? जब अलमल भयो भने झन् खोजी बढेर आउँछ। शङ्का हुन थाल्यो भने झन् खोजी हुन थाल्छ। शङ्कै छैन भन्दा खोजी पनि, शङ्कै छैन भने खोजी पनि हुन्छ त। शङ्का हुन थाल्यो भने चाहिँ बल्ल साँच्चै खोजी हुन्छ। साँच्चै खोजी गर्न थाल्यो भने बल्ल साँच्चै नै भेट्छ। शङ्कै छैन अन्य भिन्न मानेको छ भने चाहिँ खोज्छ त खोज्दैन। त्यही भएर अहिले चाहिँ अलिअलि धर्म बुझ्दै गयो भने चाहिँ यसो पो हो, त्यसो भए यो चाहिँ कस्तो हो, यो चाहिँ कस्तो हो, छानबिन गर्न थाल्नु। यो छानबिन गर्न थाल्नुभयो, दुई तिनजना थाल्नुभयो र विशेष गरी आफ्नै ज्ञानले निर्णय गर्नुपर्छ। के हुनुपर्छ? तपाईँ हामी अहिले होइन धेरै जन्म अगाडिबाट नै आफ्नो ज्ञानका आँखा नहुँदाखेरि छोडिएको छोडियो छोडिएको छोडियो संसारमा चुल्लुङ्गे डुब्यो, कसरी चाहिँ मुक्ति हुने, निर्वाण भन्ने के हो भन्ने तक पनि थाहा भएन। अहिलेको भगवान्ले निर्वाण भन्ने के हो त भन्दा राग कयो निब्बानम, दोष कयो निब्बानम, मोह कयो निब्बानम। राग दोष मोह तिनटै मिलेकालाई निर्वाण। के हो? राग भने लोभ, लोभ पनि मेटेको, दोष भने रिस, प्राण आरिस यिनी दोष पनि मेटेको, मोह भने अविद्या अज्ञान अन्धकार पनि मिलेको, यिनी तिनटा मिलेको निर्वाण। यिनी तिनटा मिलेको के हो? हो, तिनटा मिलाउने आचरण चाहिँ बल्ल सही मार्ग हो। यिनीलाई मिलाउने बाटो बल्ल सही मार्ग हो। यिनी मिलेको चाहिँ निर्वाण, राग दोष मोह मिलेको निर्वाण। मिलाउने बाटो सही बाटो, मिलाउने बाटो उपदेश गरेको धर्म बल्ल सही धर्म, मिलाउने बाटो देखाउने भगवान सही भगवान। र बुझ्दै आएको छ छर्लङ्ग बुझ्दैन। नबुझ्ने भने त निर्वाण भन्ने पनि के हो, निर्वाण जाने बाटो पनि के हो, दुःख सत्य भन्ने पनि के हो, दुःखको कारण पनि के हो, चार आर्य सत्य जानिएन। नजान्दा अविद्या, अविद्याको आधार गरेर संस्कारहरू भएको अनेक प्रकारका जन्महरू भए। र त्यसो हुँदा हो यो निर्वाणको बाटो कुन हो, केलाई त्यो विषय जान्नुपर्छ भन्ने कुरा चाहिँ त्यसलाई भोलि भोलि भन्दै जाउँ, यसलाई चाहिँ आस्ते आस्ते भन्दै जाने भने बुझिन्छ। आज चाहिँ समय पुरा भएकोले गर्दा यति नै समाप्त गरौँ। के भन्छ? र देख्ने निर्वाण पनि चार मार्ग ज्ञान, चार फल ज्ञान देख्नुपर्छ। चार मार्ग ज्ञान, चार फल ज्ञान, चार मार्ग ज्ञान के हो? चार फल ज्ञान। मार्ग ज्ञान चारवटा, फल ज्ञान चारवटा। तर हामीले मार्ग ज्ञानलाई चाहिँ ध्यान भावना आचरण गर्नुपर्छ, फल ज्ञानलाई चाहिँ आचरण गर्न पर्दैन। मार्ग ज्ञान भयो त फल ज्ञान आफै हुन्छ, ऊ चाहिँ अकालीको धर्म ज्ञानमा हुन्छ। निर्वाणलाई पहिलो जसको देखेको मार्ग ज्ञान, चारवटा सत्यमा छुट्याएर निर्वाण देखेको मार्ग ज्ञान, मार्ग ज्ञान र निर्वाण। र मार्ग ज्ञान पनि अनित्य हुनाले यो बिग्रिने बित्तिकै फेरि देखेकालाई फल ज्ञान भनिन्छ। फल ज्ञानले त मार्ग ज्ञानले मेटाएको क्लेशलाई उसले मेटाउनु पर्दैन, मेटाएर देखेको निर्वाणलाई फेरि देखेकालाई। तर हामीले फल ज्ञानको लागि चाहिँ ध्यान आचरण गर्नु पर्दैन, मार्ग ज्ञानको लागि आचरण गर्दैदेखि मार्ग ज्ञान सफल भए फल ज्ञान आफै हुन्छ। र चार मार्ग ज्ञान, चार फल ज्ञान। हो नि चार मार्ग ज्ञानमा, चार फल ज्ञानमा पहिलो मार्ग ज्ञान फल ज्ञानलाई श्रोतापन्न भनिन्छ। के भनिन्छ? मार्ग ज्ञान भनेको निर्वाणलाई देखेको ज्ञानलाई भन्छ। विपश्यना ज्ञान भनेको चाहिँ खण्ड बन्ने बिग्रिने स्वभावलाई, खण्डको शरीरको परमार्थ स्वभावलाई देखेको ज्ञानलाई विपश्यना ज्ञान भनिन्छ। शरीरको बन्ने बिग्रिने भइरहेको, शरीरमा परिवर्तन भइरहेको शरीरको परमार्थ स्वभावलाई देखेको ज्ञानलाई चाहिँ विपश्यना ज्ञान। के ज्ञान हो? हो, विपश्यना ज्ञानको अन्तिममा के छ? मार्ग ज्ञान। विपश्यना ज्ञानको अन्तिममा के छ? मार्ग ज्ञान। मार्ग ज्ञानले चाहिँ निर्वाणलाई देखेको ज्ञानलाई भन्छ। फल ज्ञान पनि निर्वाणलाई देखेको ज्ञानलाई। विपश्यना ज्ञान चाहिँ सही यो खण्डलाई देखेको ज्ञानलाई बुझ्नु भने यसकाले मार्गलाल फल ज्ञानले निर्वाणलाई भेटिसकेपछि त्यसलाई भनिन्छ स्रोतापन्न ज्ञान, प्रथम आर्य। र प्रथम आर्यले के काम गरेको हुन्छ त भन्दा दृष्टि र विचिकित्सा टक्कै मेटाएको हुन्छ। दृष्टि र विचिकित्सा सबै मेटाएको हुन्छ। मिथ्या दृष्टि भनेको व्यक्तिमा रहन्न, शङ्का भन्ने कुरा रहँदैन, शङ्काबाट मुक्त भयो, शङ्काबाट शङ्काबाट मुक्त भयो, दृष्टिलाई मेटाइसकेको हुँदाखेरि उसलाई आर्य भनिन्छ। पृथकजनले शङ्का पनि मेटाएको हुन, दृष्टि पनि मेटाएको हुन्न। पृथकजन शङ्का दृष्टिलाई मेटाएको नहुँदाखेरि शङ्का दृष्टिमा रहेको हुनाले त्यो व्यक्तिलाई अरूले हल्लाइदिन सक्छ। के गर्न सक्छ? हल्लाइदिन सक्छ। कस्तो हल्लाइदिन सक्छ भने यो बाटो हिँड्यो भने अझ राम्रो छ, यो बाटो भन्दाखेरि सोचाइमा पऱ्यो, अरे यो बाटो अझ राम्रो छ अरे, साँच्चै भनाइ अलिक बाट पारेर अलिक घाँटी पुऱ्याएर भन्ने व्यक्तिको सल्लाह पऱ्यो भने त्यसै पनि तानिन्छ। तानेको तानेन तानिन्छ। भगवानको पालामा सप्तक परिव्राजकले सप्तक परिव्राजकको इतिहास चाहिँ मैले भन्दिनँ, अलिकति एउटा कुरा के प्रश्न गरेका छन् भन्दा हो त्यो इतिहास छ। भोलि पर्सि योगहरूको ज्ञानले भेट्ने स्थितिमा पुग्दाखेरि त्यसलाई मौका पऱ्यो भनौँ न। अहिले भन्यो भने योगहरूको ज्ञानले अलि भेट्दैन यतिखेर। र अहिले भन्न खोजेको के चाहिँ हो भन्दा सप्तक परिव्राजकले भगवान्लाई के प्रश्न गरे भन्दा उनले देखेका छन् कि त्यतिखेर भगवान्भन्दा अगाडि भगवान नाम कहलाएका 6 जना थिए। कतिजना? सबैले आफ्नो सम्प्रदायको अनुसारले पुराना काश्यपलाई मान्नेले पनि मान्थे, नाथपुत्रलाई मान्नेले पनि मान्थे, निर्मला नाथपुत्रलाई, बिलका नाथपुत्रलाई मान्नेले पनि मान्थे, गोपाललाई मान्नेले पनि मान्थे, तथा ककुदा काप्यालाई मान्नेले पनि मान्थे। सबैले आफ्नो सम्प्रदायको अनुसारले मान्थे। अहिले पनि आफ्नो सम्प्रदायको अनुसारले मान्छन् कि मानेनन्? अनि तिनीहरूले तिमीहरूको हाम्रो त राम्रो छ, हाम्रो मार्ग राम्रो छ, हाम्रो भगवान चाहिँ सही भगवान हुन्, हाम्रो भगवान ठुला छन्। अर्काले भन्छ हाम्रा ठुला छन्, अर्को सम्प्रदायले भन्छ हाम्रो ठुला छन्। जसको भनाइको शब्द तेज छ त्यति मान्छे तानिन्छन्। आज पुरानो काश्यपलाई मान्दैछ भने भोलि मेरो नाथपुत्रको काममा पुगेर पनि पुग्छ। यो धर्म मान्दा मान्दै यसलाई छोडेर यता पुग्न सक्छ। आज पुरानो निर्गत नाटकलाई मान्दैछ, यता मुस्किल गोपालको भनाइ मन पऱ्यो भने त्यो छोडेर यता पनि जान सक्छ। त्यो व्यक्ति एउटै शासनमा अडिन सक्दैन, सक्छ त? बदली भइरहेका छन्, एउटै शासनमा अडिन सक्दैन। आज यो मार्ग हिँड्दैछ भने भोलि अर्को मार्ग हिँड्छ। आज यसो गरेर मुक्ति हुन्छ कि भनेर एउटा कार्य गर्दैछ भने फेरि अर्को खडा भयो भने अर्को पनि त्यसले सुरु गर्छ। किन भन्दा शङ्का र दृष्टिलाई मेटाएको छैन, सही र एउटै मार्ग पहिलेदेखि देखिसकेको छैन। देखेको छ त सही र एउटै मार्ग नभेटेकोले गर्दा, शङ्कामा परिरहेकोले गर्दा त्यो व्यक्ति जता ताने पनि तानिन्छ, जता ताने पनि। जब यो शङ्का र दृष्टि हटिसकेपछि कति तान्दा तानिन्छ त? कति पनि तानिन। भनाइको पाठ जति नै राम्रो होस्, उसले सही हो कि होइन त्यसै ज्ञानले छुट्याइदिन्छ। जति नै बोल्न सिपालु भएका व्यक्ति आए पनि, जति नै सिपालु भए तापनि सत्य र असत्य उसको कानले सुन्ने बित्तिकै छुट्याउँछ। छुट्याउँछ कि छुट्याउँदैन? पृथकजनको कानले छुट्याउन दुःख छ, धर्म नगरेको व्यक्तिले छुट्याउन सक्दैन। आफूले त बुझेको छैन, कसरी छुट्याउने? त्यही भएर सत्यका परिग्राहक गएछन् भगवान्। अरू अरू धर्ममा हेर्छु, अरू अरू धर्मका कहिले पुरानो शास्त्रको धर्ममा गयो अरे भन्छन्, कहिले फलले मातापुत्रको धर्ममा गयो अरे भन्छन्, कहिले चाहिँ बुद्ध धर्ममा गयो, फल्नु पनि बुद्धिस्ट भयो भन्छन्। तर तपाईँको धर्ममा आइसकेपछि चाहिँ कतै गएको मैले थाहा पाएको छैन। तपाईँको मार्गमा आइसकेपछि चाहिँ त्यो व्यक्ति त्यही बलियो भएर बसेर अरू धर्ममा जाँदैन। अरू धर्ममा गएको व्यक्तिको के कारण हो भगवान्? कसरी त्यो तपाईँले अडाउन सक्नु?
छ भने तपाईँले चाहिँ अहिले कसैले पनि अडाउन सकेन। सबैले भन्छन् मेरो मार्गमा धेरै जनता भइदियो हुन्थ्यो भनेर धेरै जनताको खोजी गर्ने छन्। हाम्रो धर्मलाई धेरैले माने हुन्थ्यो, हाम्रा भगवानलाई धेरैले माने हुन्थ्यो, हाम्रो नै सबभन्दा उत्तम भइदियो हुन्थ्यो, हाम्रो धर्म नै सबभन्दा ठुलो धर्म भइदियो हुन्थ्यो, हाम्रा भगवान नै सबका भन्दा अब व्यक्तिमा त्यो छ कि छैन? भनेर तानातान छ व्यक्तिमा। अरू अरू धर्मका चाहिँ एउटै धर्ममा बिग्रो भएर बस्न सक्दैनन्, कहिले कता पुगेछन्, कहिले कुन धर्ममा पुगेछन्। तर तपाईँको धर्ममा आइसकेपछि कतै गएको मैले देख्दिनँ, कसरी चाहिँ तपाईँले तिनीहरूलाई सङ्गठन गरेर राख्नुभयो अरे। भगवान्ले पनि मेरो धर्म माने कहीँ जान पाउनु है नजाने है भनेर त्यसरी सङ्गठन गर्नुभएको छ। मलाई मान, मेरो धर्म मान भन्नुभएको छ। भगवान्ले तिमीहरूले मलाई मान है भनिराख्नु पनि पर्छ त। मलाई मान है भनेको शब्दले अप्ठ्यारो परिगयो, नपाउने शब्द भइगयो। के भयो? मलाई मान, मैले कस्तो मलाई मानेदेखि मैले मुक्ति बनाइदिन्छु भन्ने शब्द भगवान्मा छ त? भगवान्ले मान्नेलाई भन्नुभएको छैन, जान्नेलाई भन्नुभएको छ। जो सत्य हो त्यसलाई मात्रै भन्नुभएको छ। कसलाई मान कसलाई नमान, भगवान बुद्धमा त्यो शब्द, कसलाई मान कसलाई नमान त्यो शब्द छैन, भगवान बुद्धमा छैन त्यो शब्द। भगवान्ले सिर्फ मार्ग चिन, अन्धकारबाट उज्यालोमा आऊ, सही मार्ग चिनौ, सही मार्ग हिँड, त्यति मात्रै हो। सही मार्ग चिनौ, सही मार्ग हिँड, आफ्नै ज्ञानका दृष्टिले हिँड्नु, अरूका आँखाले आफू हिँड्नु हुँदैन। अरूको आँखाले भनेको अरूको भनाइको पछि नलाग्नु, आफ्नै ज्ञानले जानेर मात्रै आचरण गर्नु अरे, आफ्नै ज्ञानले जानेर मात्रै आचरण गर्नु। आफ्नो ज्ञानले नजानिकन भनाइको पछि लाग्यो भने भनाइ त हजारौँ किसिमका आउँछन्, कतिका पछि लागेर सक्ने? भनाइ त धेरै प्रकारका छन् कि छैनन्? भनाइको पछि लाग्नु भने कतिको पछि लागेर सक्ने? त्यस कारणले आफ्नै ज्ञानले बुझेर आचरण गर भगवान्ले। अहिले सत्यको परेको राजाले तपाईँको धर्मले किन यसरी बलियो भएर बसे? मेरो धर्ममा बलियो भएर बस्छन् भने मैले ग्यारेन्टी दिन्न अरे। कस्ता व्यक्तिले बलिया हुन्छन् भनेर सोध्यो भने चाहिँ म जवाब दिन जान्दछु। कस्ता व्यक्तिले बलिया हुन्छन् त भगवान्? अनि भगवान्ले के भन्नुहुन्छ भने जसले चाहिँ यो ठाउँलाई साधना गरेर वारपति गरो, साधना गरेर भगवान्को उपदेशलाई अपनाएर उपदेश मुताबिक आचरण गरेको छ आफ्नै शरीरमा, आफ्नै शरीरमा विपश्यना ज्ञानले हेरेको छ, आफ्नै ज्ञानले पनि देखेको छ। भगवान्ले अब सबै संस्कार अनित्य हो भन्नुभएको छ नि, सबै यो संस्कार धर्म हो। संस्कार धर्म भन्ने बुझ्यो भने नि तेङ्खारा नि तेङ्खारा भनेको संस्कार, संस्कार धर्म हो। संस्कार भनेको बनिने धर्म, बनिने धर्महरू सबै अनित्य छ। बनिने धर्महरू सबै के छ? बनिने धर्महरू सबै अनित्य छ। होइन, अनित्य भएको धर्मलाई आफ्नै ज्ञानले देख। भगवान्ले अनित्य भन्नाले अनित्य भएको होइन, भगवान्ले भने पनि अनित्य छ, नभने पनि। अहिले यो धर्मलाई भगवान उत्पत्ति भएर खडा गर्नुभएको चाहिँ भगवान्ले बनाउनु भएको धर्म हो, भगवान बुद्धले बनाउनु भएको हो कि होइन? धर्म न कसैले बनाएर हुन्छ, ऊ स्वाभाविक हो। धर्म के हो? भगवान्ले बनाउनु भएको पनि होइन। भगवान उत्पत्ति भएर बनेको धर्म पनि, भगवान उत्पत्ति नहुँदै पनि यो धर्म थियो कि थिएन? भगवान बुद्ध संसारमा उत्पत्ति नै हुनुभएको छैन, त्यतिखेर पनि धर्म थियो कि थिएन? भगवान उत्पत्ति हुँदै पनि धर्म छ कि थिएन? अहिले पनि छ कि छैन? पछि पनि यो धर्म रहन्छ कि रहन्न? पछि चाहिँ धर्म बुझाउने गुरुहरू रहन्छन् होला। बुझ्ने गुरु सक्यो भने चाहिँ बुझाउने पनि, शासन हरायो भनेदेखि बुझ्ने गुरु सक्यो, बुझाउने गुरु पनि सक्यो। भगवान उत्पत्ति नहुँदै पनि धर्म थियो, तर बुझ्ने व्यक्ति पनि थिएन, बुझेका व्यक्ति पनि थिएनन्, बुझाउने क्षमता भएका व्यक्ति पनि, बुझेका व्यक्ति पनि थिएनन्, बुझाउने क्षमता भएका व्यक्ति पनि थिएनन्। जब भगवान उत्पत्ति हुनुभयो, धर्मलाई छर्लङ्ग देख्नुभयो। देखेर देखेको धर्मलाई भगवानले बताइदिनु भएको यस्तो छ, बनाउनु भएको केही पनि देखेर जो छ त्यसलाई चाहिँ भगवानले बताइदिनु मात्रै भएको। भगवानको त उपदेश मात्रै हो। धर्म त भगवानले उपदेश गरे पनि छ, उपदेश नगरे पनि। अहिले जो संस्कार धर्म भगवानले भन्नाले संस्कार होइन, नभन्दै संस्कार हो, तर भगवानले त यो संस्कार धर्म हो भन्नुभएको। तर यो धर्म त पहिले नै थियो, पहिले नै बनाउटी धर्म पनि हुन्छ त, कसैले बनाएर पनि बन्छ त, कसैले बनाएर पनि होइन, बनाउने धर्म भन्ने छैन। धर्म जो स्वाभाविक जो गरेको त्यो धर्म हो। जस्तै आँखामा रूप ठोक्यो भने देख्ने धर्म उसको स्वभावले नै उत्पत्ति हुन्छ। अब रूपै नठोकिकन ओम वा देखाइदिन्छु भनेर हुन्छ त? आँखामा रूप नै ठोक्दै छैन। अब आँखामा यो रूप अहिले ठोकिँदाखेरि यो देखेको मन आँखामा उत्पत्ति भयो कि भएन? अहिले यो रूप आँखामा ठोक्यो, देखेको मन उत्पत्ति भयो। अहिले ठोकेको छैन, ओम फ भनेर उत्पत्ति बनाइदिँदा हुन्छ। कारण नजुटिकन उत्पत्ति हुन्छ र कारण जुट्यो, देखेको मन उत्पत्ति भइगयो हुन्थ्यो भनिराख्नुपर्छ। उसको स्वभाव हो। कारण जुट्ने बित्तिकै देख्ने विषय उत्पत्ति भइहाल्छ। जस्तै यहाँबाट बोलेको शब्द कानमा ठोकियो त सुन्ने मन उत्पत्ति भइगयो, शब्द ठोकिएर सुनेको मन उत्पत्ति भइगयो। शब्द ठोकियो तर सुनेको मन उत्पत्ति नहुनलाई कसैले रोकेर हुन्छ त? शब्दै नहुने किनभने सुनेको मन बनाउनको लागि कसैले बनाएर हुन्छ त? बन्ने स्वभावलाई रोक्न पनि सकिन्छ त? बिग्रिने स्वभावलाई रोक्न सकिन्छ त? अहिले जो शब्द ठोक्यो सुनेको मन हो, त्यो सुनेको मनलाई नबिग्रिनको लागि एक सेकेन्ड अडाउन सकिन्छ? भगवानले सक्नुहुन्न। भगवानले पनि सक्नुहुन्न। भगवानले त जो स्वभावै त्यसलाई छर्लङ्गै देख्नु मात्रै भएको हो, स्वभावलाई देख्नु मात्रै भएको हो। भगवानले के हो? सबै धम्म अनत्ताति पन्याय पश्यति अथ निबुन्दते दुःखे एष मगो दिया। सबै सम्पूर्ण धम्मा स्वभाव गति अनत्ताति अधीनमा नभएका छन्। अरे कुनै स्वभाव आफ्नो अधीनमा केही पनि छैन। त्यही भएर भगवानले सबै अधीनमा केही पनि छैन है, अधीनमा केही पनि छैन। उसको स्वभाव बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने छ। हो त्यसलाई ज्ञानले देख्नु, त्यसलाई के भन्नु? ज्ञानले देख्नु। हो त्यो स्वभाव कहाँ छ? यो शरीरमै छ। हो यो स्वभाव कहाँ छ? शरीरमा पनि छ, बाहिर पनि छ। संसारै बन्ने बिग्रिने मात्रै हो। अहिले यो पनि बन्ने बिग्रिने भइरहेको यहाँ पनि। अहिले चाहिँ हामीले जल्दी बिहा भनेर ठुलो देखेको छ। एक एक गरेर ठोकाएर हेरौँ त पृथ्वी, आगो, तेज, वायु, वन, गन्ध, रस, ओज। त्यहाँभन्दा बढ्ता छ त? त्यहाँभन्दा बढ्ता छैन। स्वभाव के छ? भारी स्वभाव छ, हल्का स्वभाव छ, कडा स्वभाव छ, नरम स्वभाव छ, सबै जम्ने स्वभाव छ, बग्ने स्वभाव छ, चिसो स्वभाव छ, तातो स्वभाव छ, भुटाउने अडाउने स्वभाव छ। हो यो स्वभाव मात्रै छ। त्यहाँभन्दा बढ्दा संसारै यति हो। रूप भएका अथवा रूप नभएका, मनमा मनको स्वभाव मन अनुसारको, रूपको स्वभाव रूप अनुसारको। हो यो मन र रूपको स्वभाव मात्रै परिवर्तन छ संसारमा। मन छ, रूप छ, फेरि भने पञ्चखण्ड। कति खण्ड छ? पञ्चखण्ड। रूप खण्ड चित्त एक प्रकारको, चैतसिकमा वेदना, संज्ञा, संस्कार, विज्ञान चाहिँ चित्त भयो, रूप खण्ड हो त्यो। हो एउटा रूप खण्डलाई मसिनो गरेर हेर्ने भने चार धातु, अझै मसिनाउने भने उपादाहरू 24 जोड्दाखेरि 28 र त्यति मसिनो पनि नजाउँ। र हो यो स्वभावलाई साँच्चै नै आफ्नै ज्ञानले समाधि प्रज्ञाले देख्दै गएको छ। रूपको पनि अनित्यलाई, मनको पनि अनित्यलाई, सबै अनित्यलाई देखिरहेको छ भने त्यो व्यक्तिलाई अब नित्य छ भनेर गएर भन्नुहोस् त, आफै देखेको व्यक्तिलाई पत्याउँछ? आफै देखिरहेको छ, अहिले आएर नित्य छ भनेर ऊ पत्याउँदैन। आत्मा छ भनेर उसले किन आफै अनात्मा अशून्य नबुझेकोलाई उसले देखिरहेको छ। हो त्यो दिक्क धर्म अरे देखिएको धर्म, आफैले जानेको धर्म, शङ्काबाट मुक्त भइरहेको व्यक्ति चाहिँ अरे त्यो व्यक्ति धर्म बदल्न भन्नेलाई छैन।
त? सही बाटो चिन्यो, सही बाटो चिन्यो, सही बाटो जानिसक्यो, सही बाटो जानिसक्यो, त्यो बाटो होइन अर्कोपट्टिबाट जानुपर्छ भनेर अर्को बाटो बताउला कसैले। देखेको बाटो देखेको व्यक्तिले अब त्यो कुरालाई सत्याउँछ, त्यो कुरालाई सत्याउँछ त सत्याउँदैन। अब यहाँबाट बाटो पान्ती जानलाई पान्ती गएर अर्को व्यक्तिले बाटो देखिरहेको छ, बाटो देखेर अब यसरी जाने भने पान्ती पुगिन्छ, उसले जानु यताबाट होइन यताबाट जानुपर्छ, घुम्दै जानुपर्छ पान्ती भनेर यता बतायो भने त्यो व्यक्तिले देखेको व्यक्तिले पत्याउँछ त? पान्तीले नजानेको बाटोमै नजानेको व्यक्तिले चाहिँ यताको अनि पर यता होइन यतापट्टि जानु भन्यो भने अनि के भएको? अल्मलिन थालिगयो, शङ्कामा परिगयो। के भयो? आफै आफ धर्म नबुझेको व्यक्ति, आफ्नो खण्डबाट ज्ञान नभएको व्यक्ति चाहिँ भनाइले शङ्कामा पर्छ, शङ्काले अल्झिन्छ। अनि कहिले पुराना धर्ममा, कहिले मैथुन ग्रस्तको धर्ममा, यता हो कि यताको ठिक छ कि, यसो गरेको मुक्ति हुन्छ कि, लौ न गुरुजी कसरी छिटो पार गरिन्छ यसो बताउनुहोस् न मलाई। यसो गर्ने जे हुनु आफू त्यसैपट्टि लाग्यो। अनि अहिले पनि त्यसबाट पनि केही उपाय भेटेन, होइन त्यहाँभन्दा अझ राम्रो उपाय छैन, अनि अर्को उपाय फेरि भन्दा तपाईँ त्यता लाग्नुभयो, यो त्यता होइन यता भन्दैन अर्कोले। आफू त घरि यता घरि यता, समुद्रमा परेको मुढो जस्तो, समुद्रमा परेको मुढो पानीको खतरकाले यता घुचारे उतै उठिन्छ, यता घुचारे आफू त अरूको भनाइले जता घुचाएको त्यसै उठ्यो। आफ्नो पनि आफ्नो निर्णय गर्ने ज्ञान छैन छ त। त्यसरी बितेका जन्म कति भयो भए, त्यसरी बितेका जन्म कति भयो भने अहिले पनि सही नबुझिन्जेलसम्म असली बाटो कुन हो थाहा नै छैन। असली बाटो कुन चाहिँ हो थाहा छ त? सही नबुझिन्जेलसम्म असली बाटो कुन चाहिँ हो थाहा नै छैन। असली बाटो थाहा नहुँदाखेरि तपाईँ हामी भनाइतिर लागिन्छ र घरि कुन धर्ममा, घरि कुन धर्ममा, यो धर्म ठिक हो कि उको ठिक हो कि यताबाट छिटो पुगिन्छ कि, हो त्यस्तो भन्छ। त्यस्तो यो बुद्ध धर्ममा पनि धर्मलाई छर्लङ्ग जानिसकेका छैनन् भनेदेखि यो टेक्निक यो लिएर छिटो पुगिन्छ कि यो हो कि यो हो, त्यतापट्टि मान्छे लितिर गएर फसिन्छ। कोही अब महावीर नि भन्छ, कोही मगर नि, कोही जैन नि, कोही लेडी सेवाको नि, कोही सुन्ने नि, नि कसले खोज्छ भने धर्म नबुझेकाले, धर्मलाई नदेखेकाले खोज्छ। धर्मलाई देखेको धर्म त शरीरमा छ, कुनै नि छ त? हेर्ने कहाँ हो, देख्ने कहाँ हो? शरीरलाई जबसम्म देखेको छैन, बुझेको छैन, म बुद्ध धर्म भनेर जति नै झन्डाको मात्रै हिँडे पनि शरीरलाई देखेको छैन भने त्यो पनि निका पछि कुदेको हुन्छ। के का पछि कुदेको हुन्छ? त्यही भएर झन्डालाई समातेर होइन, धर्मलाई चाहिँ देख्नुपर्छ। धर्मलाई देखिसकेको व्यक्तिलाई निर्वाण जानमा कुनै नि छ त? हेर्ने हो शरीरलाई, शरीर के छ? संस्कार धर्म अनित्य छ, दुःख छ, अनात्मा छ। त्यसैलाई देख्ने, त्यसैलाई जान्ने हो। जाने ज्ञान हुन्छ, जाने के हुन्छ? अनि त्यो दुःख अनात्मालाई जाने विपसना ज्ञान भयो। विपसना ज्ञान भयो भनेपछि विपसना ज्ञानको अन्तिममा के छ? मार्ग ज्ञान, निर्वाणलाई देख्ने ज्ञान। विपसना ज्ञानको अन्तिममा के छ? मार्ग ज्ञान छ। हो त्यो जब विपसना ज्ञान शरीरलाई छर्लङ्गै देखिसकेको व्यक्तिलाई अब यो ले ठिक छ, यो ले ठिक छ भन्यो भने उसले त्यता त्यसका पछि लाग्छ त? हाम्रा भगवान ठुला, उसका भगवान ठुला भनेर त्यताका पछि लाग्छ त? त्यो चाहिएको होइन, सत्मार्ग चाहिएको। को ठुला र को सानो उसलाई मतलब, उसलाई मतलब छ त? को ठुला र को सानो उसलाई मतलब छैन। धर्म चिन्यो, धर्म नै आचरण गर्छ। धर्म जाने यो धर्म यो बाटो निर्वाण जाने, निर्वाण जाने बाटो देखिसकेको व्यक्तिलाई अब जति नै अल्मलाउँछ भने पनि ऊ अल्मलिँदैन। नदेखेको व्यक्ति त अल्मलिन्छ। उसो गरे नदेखेको व्यक्ति बाटो नजानेको व्यक्तिलाई ए ध्यान बस्न जानु नै पग्लाइन्छ भन्यो भने पनि पग्लाइन्छ, म त ध्यान बस्न जान्न। घरि एकातिर ध्यान गर्ने, घरि अर्कोतिर यता न उता गर्दा गर्दै पग्लाइन्छ है अरे कसैले। त्यसो हुनुहुन्छ होइन। तपाईँ एकातिर ध्यान बस्नु भने पनि एकतिर ठिक छ, अर्कोतिर जानु त्यस्तो भन्ने व्यक्ति पनि छन् कि छैनन्? त्यो व्यक्ति धर्म बुझेको अभाव हो त। त्यही भएर योगीहरू धेरै जरुरत छ, धर्म बुझ्नको धेरै जरुरत छ। अहिले अब 2-3 दिन भयो तपाईँलाई समाधि अब हुनेलाई पनि हुँदैछ होला, नहुनेलाई पनि कोसिस गर्दै हुनुहुन्छ। कसैलाई छिटो हुन्छ, कसैलाई ढिलो हुन्छ, एक एकजनामा त मिल्दैन। कसैको पूर्व पूर्वको समाधिको प्रभाव परेको हुने व्यक्तिलाई छिटो समाधि पनि हुन्छ, पहिले दिनमै समाधि तेज पनि हुन्छ। कसैलाई 3-4 दिन 5-6 दिनसम्म पनि समाधि हुन दुःख छ। र एकजना एकजनालाई त मिल्दैन, मिल्छ त? तर कसैलाई तेज भएकालाई हो भने अहिले नै समाधिको रस अलिअलि तेज भएकाले भेटिसकेका हुन्छन्। कमजोर भएकालाई मनलाई कन्ट्रोल गर्दा गर्दा ठिकै छ, अभ्यास त भइरहेको छ, सम्म ऊर्जा राम्रो कोसिस र राम्रो होस त गर्दै हुनुहुन्छ। र कसैलाई छिटो कसैलाई ढिलो भयो, आफ्नो पूर्वको पारमी अनुसारको आफ्नो अहिलेको ज्ञान अनुसारले हुन्छ कि हुन्न? अहिलेको ज्ञान अनुसारले हुन्छ, ढिलो चाँडो त भनेर त हुँदैन, हुन्छ त? तर साँच्चै नै समाधि प्रज्ञा भयो भनेदेखि चाहिँ विपश्यना उत्पत्ति देख्न थाल्यो भनेदेखि त्यो व्यक्ति अल्मलिँदैन, अल्मलिन्छ त? त्यो स्थितिमा आइनपुगेको व्यक्ति चाहिँ अल्मलिन्छ। समाधि प्रज्ञामा आएको भने अल्मलिन्छ। उसो गरे समाधि प्रज्ञा विपश्यना ज्ञान समाजमा आएको छैन भने यो घरि यता गर्दै घरि उता गर्दै गर्ने भने पक्राइन्छ भन्ने भने उसरी पक्राउँछ। त्यो पनि भन्नु पनि उसले नजान्ने, सुन्नु पनि अन्धाले आजको पेटीमा सुन्नु होला नि व्यवसायहरूकोमा अन्धाले के भन्छ? अब रातेको पानी पनि अन्धो, सोधिन्छ भने गएर सोध्छ अन्धालाई, अनि अन्धा चाहिँ पछि लागेको छ भन्ने सही जग्गामा पुग्न सक्छ त? सक्दैन। र त्यसो हुँदाखेरि विशेष गरी हो यो स्थितिलाई खण्डको परमार्थलाई साँच्चै जानिसकेको व्यक्ति हो भनेदेखि त्यो व्यक्ति यो शासन छोडेर अन्त जाँदैन। अन्त उसको धर्ममा निर्भर छ कि उसलाई शङ्का हुँदैन, उसका भगवान्ले कोही बचाउने हुन् कि भन्ने शङ्का हुँदैन, कुन ठुला कुन साना भन्ने शङ्का त्यो व्यक्ति चाहिँ तपाईँलाई मैले अरबौँ पैसा उधार दिन्छु, आउनुहोस् हाम्रो धर्मतिर आउनुहोस् न, मैले तपाईँलाई ठुला बिल्डिङ घर पनि दिन्छु, गाडी पनि दिन्छु, अरबौँ सम्पत्ति पनि दिन्छु, अनि सधैँभरि तपाईँको सेवा पनि गर्छु भने तापनि अब त्यो सम्पत्तिको लोभमा फसिन्छ र किन कतिपयमा केही काम नजाने घाँसको लकडीको टुक्रो जस्तो सम्झेर उसले त्याग दिन सक्छ अनि मार्गमा अलिँदैन। सुप्रबुद्ध हेर न, शरीरभरि कोरको बिमार भएका सुप्रबुद्ध दरिद्री बिचरा मागेर खान्छन्, अनि त्यो माग्नुभन्दा शरीरभरि झिँगा मन्केका छन्, उस्तै गनाएको छ, उस्तै माग्न जाँदा पनि ए यहाँ नआइदियो यहाँ नआइदियो गनाएर मान्छे तर्किन्छन्। भगवान्ले धर्म देशना गर्दै हुनुहुन्छ। अब मान्छे परिषदको बिचमा जाऊँ भने हो मेरो दुर्गन्धले सबैलाई बाधा गर्छ, उहाँलाई अलिक पछाडि अचक्कै उनीहरू धर्म सुन्छन्। धर्म सुन्ने मनन गर्दै धर्म सुन्दै खण्डलाई हेर्दा हेर्दै उत्पत्तिमा देखे, सही परमार्थ धर्म देखे, अनि हेर्दा हेर्दै हेर्दा हेर्दै श्रोतापन्न ज्ञानमा पुगे। मार्ग ज्ञान भयो उनलाई, श्रोतापन्न मार्ग ज्ञान, श्रोतापन्न फल ज्ञान एकताल निर्वाणलाई भेटे। त्यहाँ मलाई उनलाई खुसी भएको, प्रीति भएको, म जन्मेर आज मेरो जन्म सफल भयो, मेरो जन्म सफल भयो। मान्छे पनि कोरको बिमार होला, अब कोरको बिमार होला, अहिले केही नजान्ने जग्गामा गएर अब सबै शरीरभरि कोरको बिमारले घाउ घाउ भएर झिँगा मन्केको छ, डुङडुङ गनाएको छ, मान्छेको बिचमा गएर म योपालि मनुष्य जन्म लिएको सफल भयो भन्यो भने मनुष्यले के देख्छन्? सफल भयो भनेदेखि त्यो व्यक्तिलाई हाँस्छन्। यस्तो दुखी मान्छेले अहिले सफल भयो भन्छ, मान्छे हाँस्छन् कि हाँस्दैन? नजान्ने व्यक्ति हाँस्छन्। उसले तपाईँको ज्ञान बाहिरबाट देखेका हुन्छन् त। सफल भयो, प्रीति भएर उसलाई खुसी भएर कहिले नपाएको पाइयो भएर भगवान्लाई गएर बिन्ती लगाउँछु भन्ने चाहिँ इन्द्रले थाहा पायो। इन्द्रले थाहा पाएर उनीहरूको यो श्रोतापन्न ज्ञान कतिको बलियो रहेछ भनेर एकचोटि इन्द्रको भव्य बल्दो रूप झलझल उज्यालो धब्द बल्दो रूप आकाश मार्गबाट उडेर आए। देख्यो उनले, ए इन्द्र आएछन् भनेर। अनि इन्द्रले आएर ए सुप्रबुद्ध, तिमी बहुत भिखारी भयो, बहुत दुखी भयो, यस्ता दुखी भिखारी भएको हुँदाखेरि तिम्रो दुःख हेरेर मलाई बहुत माया लाग्यो। तिमीले एक काम गर, तिम्रो यो रोग पनि सबै सन्चो हुन्छ, तिम्रो घाउ पनि सन्चो हुन्छ, डाक्टर नै भन्न, रूप पनि अति राम्रो, अति सुन्दर रूप हुन्छ। धन सम्पत्ति पनि मैले सप्त रत्न नै बेग्लै गएर ओल्याइदिन्छु, विश्वमा कसैको नभएको तिम्रो हुन्छ। एकै मनुष्य लोकमा कोहीसँग नमिल्दा महाधनी हुन्छ। सबै पनि मैले तिमीलाई कम नम्र परिपूर्ण गराइदिन्छु, आयु लामो हुन्छ। र तिमीले यति भन कि बुद्ध धर्म सङ्घ भन्ने छैनन्, त्यति भन भन्दाखेरि ती तिमीले मलाई भिखारी देखेछौ, गरिब देखेछौ, म गरिब भए छुटकारा भए, म त महाजन भए, म त धनी छु अरे। हिँडेका छन् मान्छे, हिँडेका छन्, म के छु अरे, म त धनी छु, गरिब त तिमी पो गरिब छौ। इन्द्रको के भइरहेछ, म त धनी छु, म श्रद्धाको धनी छु, शीलको धनी छु, शुद्ध सहस्रता ज्ञानको धनी छु, त्याग भावनाको धनी छु, कन्या ज्ञानको धनी छु, हिँड नराम्रो काम गर्नमा लाज मान्नमा धनी छु म। अतएव नराम्रो काम हो भनेपछि त्यो कामदेखि म डराउँछु। सज्जनका लक्षण जतिले म परिपूर्ण छु।